कोदो चाहिँ संसारभरि अहिलेसम्म सुक्खा सहने जात, सुक्खा सहने बाली, पानी नभए पनि हुने बाली भनेर भनेका छन् हैन। यही कुरामा मात्रै हामी सीमित रह्यौँ भने हामीले डुबान सहने कुरामा हामी पछाडि पर्छौँ कि यो जातहरू हामी मासिँदै जान्छ कि भन्ने हिसाबले हामी छलफल गरेर होइन अब त हामी डुबान सहने जात पनि यसको पनि हामीले परीक्षण गर्नु पर्यो भनेर भन्दाखेरि हामीले अत्याधिक पानी सहने कोदोहरू पनि भेटेका छौँ। हामी त्यसलाई चाहिँ यहाँ परीक्षणमा हाल्छौँ अब पक्कै पनि हैन।
नार्कबाट, कृषिबाट, अब खुमलटारबाट सबै यहाँ आएर चाहिँ हामीलाई केही ज्ञानहरू दिनुभएको छ। सैद्धान्तिक ज्ञानहरू ठिक छ, हामीले लियौँ। अब यो सैद्धान्तिक ज्ञान मात्रै हो कि मैले बुझ्न नसकेको, हामीले यसलाई केही उत्पादनलाई यसलाई बढावा दिने हो। हामी किसान हौँ, हामी किसानको प्रतिनिधित्व गर्छौँ।
के को लागि चाहिँ किसानहरू चाहिँ एकदम उत्सुक हुनुहुन्छ, त्यही अनुसारको चाहिँ बालीहरू चाहिँ ल्याएर चाहिँ लगाउने र चाहिँ यसमा चाहिँ बिउ ब्याङ्क, हाम्रो सामुदायिक बिउ ब्याङ्क स्थापना गर्ने र यो चाहिँ उत्पादन गरेको चिजलाई मान्छेले चाहिँ त्यसै त लानुहुन्न, यहाँ उहाँहरूलाई खुवाएर त्यसका परिकारहरू कस्ता छन् र चाहिँ उहाँहरूलाई मन परेन लाने हो। त्यो लानको लागि चाहिँ हामीले चाहिँ त्यो होमस्टे मार्फत यहाँ खुवाएर र चाहिँ उहाँहरूले चाहिँ त्यो कोसेली बोकेर जानुहुन्छ। उहाँहरूले कोसेली बोकिसकेपछि उहाँहरूको बिक्री गरेर चाहिँ किसानहरूको नि आम्दानी हुन्छ भन्ने हिसाबले पनि यो चाहिँ कार्यक्रम सुरु गरेको। र पछि हामी यसलाई चाहिँ फेरि यो एउटा बिउ प्रदर्शनी, रैथाने बिउको प्रदर्शनी पनि चाहिँ यसमा जोड्ने छौँ।
जहाँ सजिलो छ, जहाँ यातायातदेखि हरेकको पहुँच पुग्छन्, हामी त्यतातिर छौँ। जहाँ दूर दराजमा हाम्रा जमिनहरू खाली छन्, जहाँ दूर दराजमा हाम्रा जमिनहरू बाँझा छन्, जहाँ दूर दराजमा तपाईँको चाहिँ मान्छेहरू काम नपाएर छटपटाएका छन्, जहाँ ती उत्पादनहरू सम्भावना छन्, त्यतातिर जानतिर यो कार्यक्रमले चाहिँ ल्यान्छ कि लाँदैन, त्यसका प्रोग्रामहरू छन् कि छैनन्।
हामी चाहिँ ताप्लेजुङदेखि लिएर चाहिँ यो पश्चिमको हुम्ला जुम्लादेखि लिएर त्यहाँको पनि गाउँ गाउँमा गएर चाहिँ हामी चाहिँ सकभर चाहिँ समेट्ने प्रयास गरेका छौँ। केही ठाउँमा चाहिँ समेट्न नसकिएला, त्यसलाई चाहिँ आगामी दिनमा हामीले चाहिँ यो समेट्छौँ। र हामीसित चाहिँ त्यो जुन क्लाइमेट चेन्जको हामी नेपालको नक्सामै चाहिँ कहाँनिर ग्याप छ, कहाँ बढी समस्या छ, त्यसबाट चाहिँ कुन ठाउँमा चाहिँ बढी चाहिँ समाधान गर्न जरुरी छ, त्यो अनुसारले पनि हामी काम भइरहेको छ। ल, यस पछाडि मन्तव्यको लागि उपमेयर कोहलपुर नगरपालिका सङ्गीता सुवेदीज्यूले चाहिँ मन्तव्य राखिदिन अनुरोध गर्छु।
शुभकामना। रैथाने कृषि परियोजना शुभारम्भ कार्यक्रम आज कोहलपुर वडा नम्बर 2 मा हामीले आयोजना गरेका छौँ र यो समग्र कोहलपुर नगरपालिका साथसाथै बाँके जिल्लावासीको लागि यो अत्यन्त, कृषकहरूका लागि यो अत्यन्त खुसीको कुरा पनि हो। किनभने हामीले अघि नै सर म्यामले बोल्दै गर्दाखेरि यो ब्रोसरहरूमा हेर्दै गर्दाखेरि नेपाल जैविक विविधतामा विश्वकै 49औं देशमध्येमा रहेको कुरा हामीले थाहा पाइसकेका छौँ र विभिन्न रैथाने बिउहरूबाट जुन हामीले उत्पादन धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ थोरै लगानीमा पनि, त्यो कुरालाई हामीले जान्न नसकेर, त्यो कुरामा हामीमा ज्ञान नभएको कारणले गर्दा पनि हामीले हाइब्रिड बिउहरू, विदेशी बिउहरू ल्याएर यहाँ उत्पादन गर्न बाध्य छौँ र जुन हाम्रो लगानीमा जति मेहनत छ, जति खर्च छ त्यो अनुसार उत्पादन भइरहेको छैन। त्यसकारणले हामीले रैथाने बिउलाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने आजको यो कार्यक्रममा बस्दै गर्दा हामीलाई पनि बुझाइ भयो र स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहयोग बिउ भण्डारणको लागि गत वर्ष नै हामीले कोहलपुर वडा नम्बर 2 मा केही जमिन छुट्याएका छौँ र हिजो मात्रै स्रोत केन्द्र जिन ब्याङ्कका सर म्यामहरू, त्यसरी परमल दाईहरू हाम्रो कार्यकक्षमा गएर पनि यसको लागि अब डिपिआरको लागि तपाईँहरूले केही बजेट विनियोजन गरिदिनु पर्यो भन्ने प्रस्ताव राख्नु भएको छ। सम्भव भएसम्म हामीले यही आर्थिक वर्षमा नै भवनको लागि डिपिआर तयार गरेर अब सबै भवन तयार गर्नको लागि स्थानीय सरकारसँग पर्याप्त स्रोत पुग्न पक्कै पनि सक्दैन। त्यसका लागि प्रदेश माननीयज्यूहरू पनि यहीँ हुनुहुन्छ र प्रतिनिधि सभा माननीयज्यू पनि अहिले प्रमुख अतिथि रूपमा आउँदै हुनुहुन्छ। हामी सबैजनाले समन्वय गरेर त्यो भवनलाई पनि पूर्णता दिनेछौँ र यहाँका कृषक दाजुभाइहरूलाई यसले चाहिँ आगामी दिनमा कृषि पेसामा लागिरहनको लागि पनि यसले प्रोत्साहन गर्नेछ। हामीले यो आशा र विश्वास लिएका छौँ। कोहलपुर नगरपालिकामा कृषक सञ्जालको जिल्लाको नेतृत्वमा हामीले कृषक दाजुभाइहरूसँग पनि यस्ता बसाइहरू गरेका थियौँ। अघि नै कृषक सञ्जालका अध्यक्षज्यूले स्थानीय तहमा त्यसै गरी प्रदेश सङ्घबाट पनि पर्याप्त मात्रामा कृषकहरूलाई सम्बोधन हुने गरी बजेट विनियोजन भइरहेको छैन भन्ने कुरा राख्नु भएको छ। वास्तवमा भन्नुपर्दा सङ्घबाट पर्याप्त कृषिमा बजेट लगानी भइरहेको छ, तर त्यो बजेट कतातिर गएको छ भन्ने कुरा नै अन्यलमा भएको अवस्था छ। त्यसकारणले स्थानीय तहमा पक्कै पनि हामीले जति आवश्यकता छ, कृषकहरूको आवश्यकता छ, त्यो बजेट हामीले विनियोजन गर्न त सकिरहेका छैनौँ, तर पनि जति बजेट हामीसँग छ त्यो चाहिँ कृषकको चाहना अनुसार समन्वय सहकार्य गरेर नै हामीले यो बजेट विनियोजन गर्नेछौँ। मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। विदेशबाट भित्राएका बिउहरू, हाइब्रिड बिउहरूका कारणले हाम्रो स्वास्थ्यमा पनि प्रत्यक्ष असर पारिरहेको छ। त्यसकारणले सक्दो प्रोत्साहन हामीले चाहिँ रैथाने बालीलाई नै हामीले प्रोत्साहन गरौँ। म सबै सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु। र कृषियोग्य जमिन थुप्रै छ, कोहलपुर नगरपालिकामा पनि हामीले बाँझो जमिनहरू थुप्रै देखिरहेका छौँ।
सामुदायिक जीन बैँक गाबर भ्यालीमा हामीले जब स्थापना गऱ्यौँ, हामीले गत वर्षको डाटा हेरेका थियौँ। 15,000 व्यक्तिहरूले देशको सातवटै प्रदेशबाट चाहिँ त्यसलाई भ्रमण गर्नुभएको छ। त्यसपछि हामीलाई यो किरा मात्रै होइन रहेछ, यो त किरासँग धेरै त्यो छवटा जो कम्पोनेन्टहरू छ, यसमा चाहिँ भएका चाहिँ अन्नबाली, वनस्पति, यो पशुपन्छी, कीट, सूक्ष्म जीवाणु र जलीय कुण्ड, यी सबै चाहिने रहेछ। यो जैविक कृषि विविधतामा चाहिँ त्यो छवटै तत्त्व भयो भने सबै चिज राम्रो हुँदो रहेछ। यदि त्यो भएन भने मौरी मात्रै मैले एउटा मात्रै विधामा चाहिँ लागेर त्यो मात्रै उत्कृष्ट हुन्छ भन्ने नलागेपछि मैले सरहरूलाई बारम्बार घचघचेँ। हामीले चाहिँ तराईदेखि हुम्लासम्म, तराईमा पनि हामीले गरेका छौँ, हुम्लामा पनि गएर मौरीको विषयमा यो रैथाने जुन विषयवस्तुमा चाहिँ हामीले विभिन्न चरणमा विभिन्न ठाउँमा गएर त्यहाँ यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, सोधीखोजी गर्ने काम गरिरह्यौँ। गत वर्ष गाबर भ्यालीमा मात्रै हामीले 9-10 प्रजातिको कोदो लगायौँ। त्यो कोदोको बिउमा हाम्रा 5वटा प्रजाति अति उपयुक्त भएर निक्लेको छ। त्यसको बिउ हामीसँग छ। त्यो बिउ चाहिँ अहिले हामी यहाँ यो हाम्रो समूहमा अथवा जो जो इच्छुक हुनुहुन्छ, हामीले समूहलाई मात्रै दायरा बनाएका छैनौँ। सकभर पहिला हामी कोहलपुर नगरपालिकाभरिका किसानलाई र त्यस्तै इच्छुक अरू किसान पनि जिल्लाभित्रको जोसुकै किसानलाई पनि हामी बिउ उपलब्ध गराउने चाहिँ पहल गरिरहेछौँ नार्कसँग मिलेर। र त्यो मात्रै नभएर हामीले अन्य लोप हुन लागेका रैथाने प्रजातिका सबै चिजहरूलाई बचाउने प्रयासमा चाहिँ स्कुलहरूमा आज यो गोर्खा बोर्डिङको स्कुलको मात्रै आउनु भएको छ। हामीले ग्रिन पिसमा पनि एउटा स्कुले फिल्ड जिन बैँक बनाएको छौँ। त्यसपछि बालज्योतिमा पनि हामीले स्कुले फिल्ड जिन बैँक बनाएका छौँ र यो बनाउने क्रम चाहिँ बढ्दो क्रममा छ। र त्यही सिलसिलामा अब हामी चाहिँ कोहलपुर नगरपालिकालाई जहाँ जहाँ जे जे सम्भावना छ, जल भएको ठाउँमा जलीय कुण्डको रूपमा जलचरहरूको संरक्षण गर्ने, पशुहरूको हाम्रो चाहिँ नजिकै गौशाला छ त्यसलाई अलिक व्यवस्थित गरेर गौ संरक्षण साथै हामीले अहिलेसम्म गाईलाई पाले भनिरहेछौँ, तर गाईले हामीलाई पालेको छ भन्ने बनाउने हाम्रो तयारी हो। त्यसपछि यो अन्नबालीको त यहाँ धेरै कुरा आइसक्यो। र किटमा चाहिँ नेपालकै हाम्रो बाँके, त्यसमा पनि हामी कोहलपुर नगरपालिका सबैभन्दा उत्कृष्ट चाहिँ छौँ। हामीसँग भमरा छ, पुत्का छ, रैथाने मौरीहरू छ, विभिन्न प्रजातिको। नेपालमा कसैले पनि भमरा पालेको छैन। त्यो भमरा हेर्नलाई ताप्लेजुङको ओलङचुङ खोलादेखि लिएर यहाँ खप्तडसम्मको मान्छेहरू हामी कहाँ भेट्न आउँछ, हेर्न आउँछ। अब तर यसलाई चाहिँ नगरपालिका कृषिले पनि हामीलाई त सपोर्ट त गरेको छ, खजुराको नार्क यो ज्ञान केन्द्रले पनि हामीलाई सपोर्ट त गरेको छ, तर उहाँहरूको पनि आफ्नो दायरा छ क्या, त्यो दायराभन्दा बाहिर जान सक्ने अवस्था छैन। त्यसमा चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारले हामीले चाहिँ त्योबाट आय आर्जन गर्न सक्ने। म यहाँ अलिकति प्रसङ्ग जोड्न चाहेँ, युकेबाट आउनुभएको एउटा डाक्टर थोम्स भन्ने हुनुहुन्थ्यो, त्यो प्राक्सेसन सम्बन्धी उहाँले चाहिँ त्यो काम गर्नुहुनेछ। उहाँले मलाई के भन्नुभयो भने सुनको कचौरामा त भिख माग्न बसेको छस् भनेर मलाई उहाँले मेरो मुखैनिर भन्नुभयो, सुनको कचौरामा भिख मागिरहेछस् भनेर। मेरो घराइसी कृषि बैँक हेर्दा त्यो भमरा, पुत्का, रैथाने मौरीहरू सबै हेर्नुभयो। हेरिसकेपछि त्यो भनेपछि मलाई यस्तो मन दुख्यो। अब त्यो मन दुखेको कुनै दिन म उहाँलाई चाहिँ म अब केही वर्षपछि आउँछु, तैँले चाहिँ यो कुरालाई मनन गरिराखेस् भनेर जानुभएको छ। अब उहाँ आउँदाखेरि मैले त्यो सुनको कचौरालाई परिवर्तन गर्नुपर्नेछ, मेरो एक्लो प्रयासले त्यो सम्भव छैन। हो, यस्तै हामीले यो ठाउँमा ल्याएर हामीले गरेको चाहिँ यो चिजहरू अब यो सुनको कचौरालाई चाहिँ हामीले गहना बनाएर यो प्रदर्शन गरेका छौँ। तैँले कति किन्न सक्छस् अथवा तैँले कति लिन सक्छस् भनेर दिने प्रयास चाहिँ गर्नुपर्छ भनेर सोच बनाएको छु। र एउटा चाहिँ कीट पाठशाला हामीले चाहिँ अथवा यो कृषि पाठशाला बनायौँ हामीले पहिला, त्यसमा चाहिँ अनेक अनेक थरीको भयो। तर अब सामुदायिक जीन बैँक मार्फत एउटा पाठशालाको रूपमा यी छवटै कम्पोनेन्ट एकै ठाउँमा किसानले सिक्न पाउने, मौरीको विषयमा, अन्नबालीको विषयमा, यो वनस्पतिको बारेमा, यो च्याउहरूको बारेमा, माछाहरूको बारेमा पनि एकै ठाउँमा सिक्ने थलो बनाउन सक्न भए राज्यलाई पनि भार कम हुने, जस्तै त्यो एउटा विषय सिक्न एक ठाउँ जानुपर्ने, अर्को विषय सिक्न अर्को ठाउँ जानुपर्ने, त्यो भार पनि कम हुने थियो। अब हामीसँग 8 कट्ठा जग्गा नगरपालिकाले त्यो बिउ ब्याङ्कको लागि दिने भनेर प्रतिबद्धता जनाउनु भएको छ, डिपिआर पनि गरिदिनु भन्नुभएको छ। त्यो 8 कट्ठामा हामीले जे जति सक्छौँ त्यो हामीले एउटा यो कृषि पाठशाला चाहिँ त्यहाँ बनाउन सक्यौँ भने नेपालकै एउटा नमुना पाठशाला पनि हुने थियो र धेरै मान्छेहरू आएर सिक्ने सिकाउने थलोको रूपमा विकास हुने थियो। त्यसले आय आर्जनमा पनि वृद्धि हुने थियो, पर्यटनमा पनि त्यसले वृद्धि हुने थियो। यी चाहिँ धेरै कुराहरू यसमा जोडिएका छन्। यो प्रति चाहिँ हामीले सबैले काम गर्ने ठाउँबाट मैले के गर्न सक्छु त्यो कुरामा चाहिँ हामीले प्रतिबद्धता देखायौँ भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने लागिरहेछ। र यो नयाँ कन्सेप्ट पनि हो। यसमा चाहिँ विदेशतिरको विद्यार्थीहरू, यो वैज्ञानिकहरूले पनि त्यो भयो भने सम्भावना छ त गर्न सक्छ अथवा तेरो देशमा हुनसक्छ भन्नुभएको भएर मैले केन्द्रको सभासदज्यू, प्रदेशको सभासदज्यू, नगरपालिका, ज्ञान केन्द्र, नार्क, हाम्रो खजुराको नार्क सबैलाई यो अनुरोध गर्दै आगामी दिनमा हामीले यस्ता कार्यक्रमहरू हाम्रै त्यही पाठशालामा गर्ने सक्ने होस्, यही कामना गर्दै बिदा हुन्छु। जय किसान, जय मौरी।
हस् त, धन्यवाद पुर्मल बस्नेतज्यू। बाँके जिल्ला ज्ञान केन्द्र प्रमुख श्री विनोद घिमिरेज्यूलाई म अनुरोध गर्दछु।
यद्यपि कोहलपुर क्षेत्र अघि हाम्रो अग्रज कृषक पुर्मलजीले भने जस्तै विभिन्न आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो किटका कुरा माध्यमबाट, मौरीका माध्यमबाट अथवा अन्य कुराहरूबाट चाहिँ जैविक विविधताको संरक्षणमा विभिन्न योगदान गरिराख्नु भएको छ। कृषि ज्ञान केन्द्रले अहिले केही हाम्रा पनि केही सीमितता छन्, केही स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रमहरूमा हामीले विज्ञता सेवा मात्रै दिने गरेका छौँ भने केही कार्यक्रमहरू चाहिँ हामीले कृषि ज्ञान केन्द्र मार्फतबाट गइरहेका छौँ। जस्तै स्थानीय बालीहरूको पौधन गर्ने कार्यक्रमहरू हामीसँग छन्। त्यसै गरी हामीले अहिले स्थानीय स्तरमा उपलब्ध भएका बालीहरूको चाहिँ म्यापिङ गरेर अलिकति यसलाई कसरी चाहिँ चिनाउन सकिन्छ, प्रदेशका 12वटै जिल्लाका स्थानीय बालीहरू के के छन् त महत्त्वका बालीहरू जसलाई चाहिँ भोलि व्यवसायीकरण गरेर अगाडि जान सकिन्छ भन्ने किसिमले अहिले प्रदेश स्तरमा पनि एउटा म्यापिङको कामहरू भइरहेको छ। भने हामीले मौरीसँग सम्बन्धित अथवा अन्य विषयसँग सम्बन्धित तालिम र क्षमता विकासका कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढेर लैरहेको अवस्था छ। केही हदसम्म हामीले जिन ब्याङ्कसँग मिलेर म आफू पनि पहिला बाँके बर्दिया क्षेत्रमा रहेका विभिन्न बालीहरूलाई हामीले नमुना सङ्कलन गरेर जिन ब्याङ्कमा पठाउने कामहरू पनि गऱ्यौँ र त्यहाँ संरक्षित अवस्थामा रहेको अवस्था पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। र किसानहरूले स्थानीय स्तरमा संरक्षण गरेर राखेका विभिन्न त्यस्ता जातीय विशेषताहरूलाई हामीले समयअनुकूल संरक्षण गर्ने काममा पनि कृषि ज्ञान केन्द्र बाँकेले हातमाला गर्न सकेको छ। प्रदेश सरकार अन्तर्गत रहेको नीति तथा कार्यक्रम अन्तर्गत आएका कार्यक्रमहरू हामीले यिनै सञ्जाल र यिनै कृषक समूहहरूसँग मिलेर चाहिँ संरक्षणका कार्यक्रमहरू चाहिँ गर्न सक्छौँ। अघि तालिम र पाठशालाका कुराहरू आए, यसमा पनि हामीले स्थानीय तहसँग मिलेर क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। र प्रदेश सरकारले लिएको लक्ष्य अनुसार चाहिँ 12वटै जिल्लामा हाम्रा रैथाने प्रदेशका रैथाने महत्त्वका बालीहरू के हुन् त भनेर एउटा लिपिबद्ध गरेर म्यापिङ गराउने काम चाहिँ सम्पन्न भयो भने त्यसलाई चाहिँ व्यावसायिक ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, एउटा मायाको चिनो अथवा कोसेलीको रूपमा पनि बिक्री वितरण गरेर आय आर्जनमा जोड्न सकिन्छ भन्ने हिसाबले पनि एउटा काम सुरुवात भएको छ।
माननीय बसन्ती अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कोहलपुरको वार्ड नम्बर 2 मा यो कार्यक्रम भइरहँदा मलाई अत्यन्त खुसी लाग्यो, किनकि यहाँ रहेका किसान दाजुभाइहरूले यसको महत्त्व बुझ्नुहुनेछ भनेर। बेथेको पनि भएको छ भनेपछि मैले तपाईँलाई भन्छु, माटेको सागको त्यो सानो ऊ निक्लिएर त्यसबाट पापडीहरू बनाएर एउटा मतलब यो तराईका दाजुभाइहरूले चना चटपट बेच्ने भाइ दाईहरूले त्यो जुन चाकुहरू बनाउने बेलामा त्यो पनि बेचिराखेको पाइन्छ। त्यो चाहिँ ऊ हो के अरे माटेको सागबाट बनेको, माटेबाट उत्पादन भएको सानो किसिमको त्यो सेतो चिज हुन्छ, त्यसको दाना त्यो माटेको लट्टे भन्छ कसैले, त्यो छ।
आज सुगर, प्रेसर, कोलेस्ट्रोलका बिरामीहरू, म मेरै घरमा मेरो श्रीमानले इन्सुलिन लाउनुहुन्थ्यो। आज मैले चिनोको चामल, फापरको रोटी खाएका कारणबाट 19 ml उहाँले ऊ लगाउनुहुन्थ्यो, इन्सुलिन लगाउनुहुन्थ्यो। आज इन्सुलिन छोडेको 2 महिना भइसक्यो। त्यस कारणले यस्ता कुरालाई खानपिन हामीले अर्ग्यानिक कुरालाई खानपिनमा गरायौँ र यो बाली उत्पादन गर्नमा हामी लाग्यौँ भने मलाई लाग्छ हामी एकदम दीर्घजीवी बन्नेछौँ र स्वस्थ पनि बन्नेछौँ र हाम्रा आउने पिँढीका छोराछोरीहरूले पनि यो चिजलाई उत्पादनतिर गर्नका लागि, यसलाई बढावा दिनका लागि यसलाई प्रोत्साहन गर्नेछ।
अहिले चाहिँ जति पनि खाजा खानुभएको छ यो सबै रैथानेबाट बनेको चाहिँ खाजा हो। हामी कोदोदेखि लिएर चाहिँ यो जुम्ली मार्सीको खिरदेखि लिएर सबै बनाएको छ। हाम्रो माननीय दुर्गा प्रसाद चौधरीजीलाई चाहिँ म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
लुम्बिनी प्रदेशको मिनी पार्लियामेन्ट भनेर चिनिने कृषि वन तथा वातावरण समितिको एउटा सदस्य छु। तपाईहरूसँग यो विषय पनि मिल्ने भएको हुनाले कृषि वैज्ञानिक चाहिँ किसानको घरमा आएर यो कार्यक्रम गरिदिनु भयो होइन, केही न केही किसानहरूलाई हौसला पुग्छ होला र माटोमा टेकिदिनु भएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म होइन। अब मैले मूल कुरा गर्न चाहेको विषय के हो भन्दाखेरि अब धेरै कुराहरू छन्, धेरै कुराहरू गरेर साध्य पनि छैन। अस्ति भर्खरै यही महिनाको फागुनको 2 गतेतिर हामी कृषि वन तथा वातावरण समितिको तर्फबाट एउटा चाहिँ निरीक्षण गरेका थियौँ। खास गरी छाडा चौपाया भनेर परिभाषित गरेको छाडा चौपायालाई सामुदायिक चौपाया कसरी बनाउन सकिन्छ र त्यसमा कानुनी अवधारणा र त्यसको चाहिँ त्यो अर्थतन्त्रसँग त्यसलाई जोड्न कसरी सकिन्छ भनेर हामीले एउटा अनुगमन गरेका थियौँ। बाँके, बर्दिया, कपिलवस्तु र रूपन्देहीको गौशालाहरूमा हामीले त्यसको अनुगमन गऱ्यौँ। छाडा चौपायाहरूलाई सामुदायिक चौपाया बनाउने प्रक्रियामा अहिले कान्जी हाउस जस्तो जेल जस्तो गरिकन गाईहरूलाई राखिएको छ, व्यवस्थापन गर्न सकिएको छैन। यसलाई अर्थतन्त्रसँग जोड्नको लागि अब यहाँ कुरो ठ्याक्कै यसमा आयो। अब जैविक प्राङ्गारिक भन्ने आयो नि त होइन, त्यो प्राङ्गारिक हुनको लागि त्यति सजिलो छैन। तपाईँको छिमेकीमा एकजना मान्छेले रासायनिक मल प्रयोग गरिदिन्छ, तपाईँले रासायनिक मल प्रयोग नगर्दा पनि त्यो बगेर पानी मार्फत तपाईँको खेतमा आइपुग्छ भनेपछि त्यति सजिलो छैन। त्यसलाई हामी कम न्यूनीकरण गर्न सक्छौँ, यो अभियानमा अगाडि बढ्नुपर्छ भने त्यसलाई हामीले अघि नै मैले गौशालाको कुरा किन ल्याएको भन्दाखेरि मल नभइकन र जल नभइकन त हामी त त्यो उत्पादन त बढाउन सक्दैनौँ। त्यसो कारणले त्यसलाई अर्थतन्त्रसँग जोड्नको लागि त्यसको गाईलाई जिनमा सुधार गर्न सकिन्छ कि, अब विज्ञ सर यहीँ हुनुहुन्छ, हामीले त्यो पोलिसी बनाउनु पर्छ कि होइन। अब जिनमा सुधार गर्यो भने के हुन्छ भने त्यसले धेरै दुध दिन थाल्यो, धेरै आम्दानी दिन थाल्यो भने मान्छेले पाल्ने हो नि। अहिले त आम्दानी नदिएको कारणले गाईलाई छाडा छोडिएको छ। यो मललाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्यो भने प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पनि रासायनिक मल पर्दैन, यही प्राङ्गारिक मल, जैविक मल र के अरे झोल मल होइन, यति मल बनाउने अधिकार प्रदेश सरकारसँग छ। यो किसानको घर घरमा दिन सकिन्छ यो मलहरू होइन। त्यसको लागि के चाहियो त भने गौशालाहरू व्यवस्थित हुनु पर्यो होइन, गौशालाहरूको मलबाट थोरै मलबाट धेरै काम हुनु पर्यो।
मन्तव्य क्रममा माननीय कृष्ण केसीजी।
तिनै तहका जनप्रतिनिधिहरूलाई आज एक किसानको घरमा बोलाएर हाम्रो खुमलटारबाट हाम्रो विज्ञ पनि आउनु भएको छ, हाम्रो कृषि ज्ञान केन्द्र लगायत उहाँहरूको चाहिँ जो सहभागितामा हामीलाई पनि बोलाएर यहाँका केही कुराहरू चाहिँ आदान प्रदान गर्ने जुन अवसर प्रदान गरिदिनु भयो, यसको निमित्त पनि म तपाईँहरूलाई धन्यवादमा ज्ञापन गर्न चाहन्छु। सिधै चाहिँ हामीले किसानमा चाहिँ जाने खालका चाहिँ पहुँच पुर्याउने खालका चाहिँ नीतिगत कुराहरू ल्यायौँ भने पक्कै पनि तपाईँहरूको आजको कार्यक्रम रैथाने अथवा अर्ग्यानिक अथवा अरू चिजहरूलाई पनि हामीले यहीँकै सन्दर्भमा पनि हामीले के उत्पादन हुन सक्छ यो कुरालाई लान सक्ने स्थिति बन्न सक्छ र तब मात्र चाहिँ आत्मनिर्भरतिर चाहिँ जान सकिने स्थिति हुन सक्छ। मैले सक्ने कुरामा म सहकार्य गर्न, तपाईँहरूसँग जोडिन र मैले आफूले सकेको कुरालाई चाहिँ फेसिलिटेट गर्न प्रदेश सरकारसँग पुलको काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईहरुले उठाएका कुराहरू सुन्ने अनि कुरा बुझ्ने, त्यसपछि तत्निकायमा कार्यान्वयनको निम्ति पहल गर्ने एउटा जनप्रतिनिधिको भूमिका यही हो। हामीले त्यो जिम्मेवारी, दायित्व, कर्तव्य हामी पुरा गर्ने कुरामा हामीले कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। जुन देशमा किसानहरू धनी बने, जुन देशमा किसानहरूलाई राज्यले सम्मान गर्यो, जुन देशमा किसानहरूलाई समाजले सम्मान गर्यो, ती देशहरू धनी बने। हामी पछाडि पर्नको एउटै कारण के हो भने यहाँ किसानहरूलाई धनी बनाउने गरी राज्यले र समाजले सम्मान गरेन। हामीले अब यो सोचाइलाई परिवर्तन गर्नुपर्नेछ। समाजलाई समृद्धितर्फ रूपान्तरण गर्ने हो। त्यो समृद्धितर्फ रूपान्तरण गर्ने कामको तपाईँले शुभारम्भ गर्नुभएको छ।
धन्यवाद प्रमुख अध्यक्षज्यू र यस कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्ना भनाइ राखिदिनु हुन म यसै वार्डका अध्यक्ष श्री हरि कडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधिमूलक कुरा पनि उठेको छ। यसलाई चाहिँ नगरपालिकाले नीतिगत रूपमा चाहिँ लिनुपर्ने कुराहरू, सङ्घले नीतिगत रूपमा लिनुपर्ने कुराहरू, प्रदेशले नीतिगत रूपमा लिने कुराहरू चाहिँ हामी सबैले चाहिँ टिप्पणी गरेका छौँ, लाग्ने नै छौँ।
नमस्कार, म चन्द्रबहादुर बुढा, कोहलपुर नगरपालिका कृषि विकास शाखाको प्रमुख। आज कोहलपुर नगरपालिकाको 2 नम्बर वडामा जीन ब्याङ्कको स्थापना र रैथाने बालीको संरक्षणको अन्तर्क्रिया कार्यक्रममा हामी सहभागी थियौँ। यहाँ भएका रैथाने बालीले संरक्षण र अन्य जिल्लामा उत्पादन भएका रैथाने बालीलाई उपभोग गर्नको लागि एउटा उत्साह, एउटा उपभोग गर्नको लागि एउटा वातावरण आजको दिन भएको हुनाले हामी यो जीन ब्याङ्कको स्थापना एउटा नेपाल सरकारकै एउटा अनुसन्धान, एउटा हिस्से, एउटा नेपाल सरकारकै कार्यक्रम भएको हुनाले यसलाई हामीले सञ्चालन गर्नको लागि अब एउटा स्थापना भएको छ। आगामी दिनहरूमा यसको बजेटको सुनिश्चितता र यो ठाउँमा रैथाने बालीलाई प्रति किसानले एउटा सुरुवात कसरी गर्ने एउटा क्राइटेरिया बनाएर हामी अगाडि बढ्ने योजना बनाउँछौँ। विशेष गर्न जो कार्यक्रम सञ्चालन गर्ने जो आनुवंशिक केन्द्र खुमलटारको वैज्ञानिकहरू आउनु भएको छ अनि उहाँ वैज्ञानिकहरूसँग पनि हामीले परामर्श लिएर यहाँको जिनलाई पनि हामीले संरक्षण गर्ने ढङ्गले यसको जिनलाई एउटा जीवित राख्नको लागि पनि हामीले यो एउटा सहयोगी भूमिका हुनेछ भन्ने हामीलाई लागेको छ। किसानको लागि उपलब्धि हो र कोहलपुर नगरपालिकाको लागि पनि एउटा सम्पत्ति हो।
म चन्द्रबहादुर जीसी, कालिका ताजा तरकारी कृषि समूहको अध्यक्ष। यो आज यो मेरै यो कोहलपुर 2 मनोकामना टोल मुक्तिनगर हो, मुक्तिनगर बाँकेमा हो। यो आज चाहिँ बृहत एउटा अब जिन बैङ्कको कार्यक्रम, रैथाने बिउको कार्यक्रम भयो र हाम्रो समूहले बिउ, धान बिउ राधा 14, राधा 4 र अन्य बिउको उत्पादन गरी बिक्री गर्दै आएको थियो र पुर्मलजीले चाहिँ खोज्दै जानुभएछ। 40-50 जना किसानको बिचमा एउटा महत्त्वपूर्ण कार्यक्रम भयो। यो किसानको लागि एउटा महत्त्वपूर्ण कार्यक्रम छ। बिउ बिजन बिक्री गर्न पाउने लाइसेन्स, उत्पादन गरेर बिक्री गर्न पाउने, खरिद गरेर बिक्री गर्न पाउने लाइसेन्स भएको समूह हाम्रो यही कालिका ताजा तरकारी कृषक समूह नै हो। यो सबै मेरो यो बस्यु घाँस हो र माथितिर मसुरो छ। यो मैले चाहिँ मलाई जहिले पनि हरियाली मनपर्छ र अब अहिले चाहिँ हाइब्रिड भन्दै रासायनिक मल हाल्दै यो चाहिँ हाम्रो उर्वरा शक्ति चाहिँ माटोभित्रको उर्वरा शक्ति नाश हुँदै गएको छ। जसरी पनि अर्ग्यानिक खेतीलाई बढुवा गर्नुपर्छ भनेर किसानलाई आग्रह गर्छु र अन्य निकायलाई पनि अर्ग्यानिक खेतीको लागि, परम्परागत खेतीको लागि, परम्परा रैथाने बिउको लागि प्रोत्साहन गर्ने चाहिँ निकायले चाहिँ किसानलाई टेवा पुर्याउनुपर्छ।